राजा ज्ञानेन्द्र शाहसँग तपाईँको बीचमा संवाद भएको छ कि छैन? भएको छ भने कुराकानी के भएको छ?
अब यो त तपाईँले सोध्ने नहुने र मैले भन्ने नहुने प्रश्न भयो नि त। यो चुनाव लड्ने इच्छा छ भने श्रीपेज फुकालेर मसँग चुनाव लड्न आऊ राजा, होइन भने हामीलाई राजा मान्न, राजालाई राजा मान्न आपत्ति छैन भनेको मदन भण्डारीको भाषा बोली पनि जस्ताको त्यस्तै भनिदिएको भए म चाहिँ खुसी हुन्थेँ। राजा सबका साझा हुन्, मेची महाकालीका हुन्, यो देशका माटो धुलो पहाड हिमाल तराईका हुन्। यहाँ एक थरी अहिले गलत कुरा भइरहेछ कि राजालाई जनमत सङ्ग्रहमा लैजाउँ भन्ने कुरा भइरहेछ, यो हुँदैन। अब किन मिलिनस् भनेर त्यसमा तपाईँले प्रश्न गर्ने म मिल्दिनँ। जब तपाईँले राजाको नाममा हारजित गराउनुहुन्छ त्यसको मतलब राज संस्था तपाईँ फ्याँक्दै हुनुहुन्छ भन्ने बुझ्नुहोस्। हामी अगुवा हुनुपर्छ यो जरुरी छैन। झापाको दिनको सुरुवातदेखि त्यो दुर्गा प्रसाईलाई हामीले सघाएको सघाइ छ। मै त हो नि गएर भाषण गरे मान्छे। काठमाडौँको यत्रो आम्स त्यति बेलाको आमसभा देख्नु भएन, जुलुस लिएर जाने मै हुँ क्यारे, मैले कहाँ नगरेछ? के तपाईँले खोजे के? अस्ति म क्षमा पाऊँ, जगमान दाईले बोलाएको उसमा चाहिँ म जान सकिनँ, मैले भनेकै छु। बोकाले हात्तीको भारी बोक्दैन, हात्तीको भारी हात्तीले बोक्छ। लुटाहरूलाई आपत परेर भागाभाग भएको अवस्था हो। हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु, यति पनि थाहा छैन तपाईँलाई?
हजुर
म जति खुसी त अर्को कोही पनि छैन। अब यहाँ उपलब्धि जान लाग्यो, के को उपलब्धि?
हजुर
यो उपलब्धि हो। भाँड जान लाग्यो खुसी हुनुहोस् न। चोर डाँकाहरूले सजाय खाने दिन आयो खुसी हुनुहोस् न। खुसी हुनुपर्ने ठाउँमा अब यो रोइलो जो सुरु भएको छ, म त त्यो देखेर सुनेरै आफै छक्क लाग्छ। संसारभरि सङ्घीयता किसिम किसिमका कारणले आएका छन्। नेपाल यो कुनै कारणसँग आबद्ध, सम्बद्ध र मिलेको अवस्था होइन। मैले एउटा आर्टिकल लेख्दाखेरि यहाँका नेपालका अखबारहरूले छाप्न मानेन। हेर्नुहोस्, तपाईँलाई यसो भन्दाखेरि आश्चर्य लाग्ला कि कान्तिपुर जस्तो पत्रिकाले समेत पनि त्यो आर्टिकल म केशरबहादुर विष्टले लेखेको आर्टिकल छाप्न मानेन। राज संस्था चाहिँ नि अपरिहार्य संरक्षकत्व हो है भनेर विश्वास गर्ने जतिले अहिले खुलेर सडकमा आउने क्रम सुरु गर्नुभएको छ। त्यो मलाई भने भए सुहाउँथ्यो त, खुब चुनाव जित्या गफ गर्छस् नि केशरबहादुर, ल आइज फेरि लड्न भन्यो भने त्यो सुहाउँछ। राजालाई चुनाव लड्न आइज भन्नु चाहिँ त्यो अर्को नालको किराले नालमा बसेर कराउने कुरा हो। त्यो चित्रबहादुर केसी र म त उही मान्छे होइन नि, विचारले पनि होइन, कामले पनि होइन, तर संहिताको विरोधी उहाँ पनि हो, म पनि हो।
हजुर हो हो।
लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर शासनमा बसेर हामीले प्रजातन्त्र जोगाएको छ को गफ गर्ने, अनि हामी हो हो भनेर थपडी मारेर बस्नुपर्ने। दुर्गा प्रसाईका कार्यक्रममा म कति ठाउँमा म सँगै गएर आफै बोलेर मञ्च सञ्चालन गरिदिएर उनलाई के मैले नगरेको कसलाई छ भने हामीले बोलाएको ठाउँमा जगमान दाई बारम्बार आउनुभएको छ। त्यो एउटा काम नपाएको लफङ्गा हिँड्यो भन्दैमा अर्को पछि लाग्नुपर्छ भन्ने छ र भने त्यस्तो भत्तेर म पनि खान सक्थेँ नि। म पनि यो देशको चाहिँ नि माथिल्लो स्तरमा पुगेर राजनीति गरेर पद प्रतिष्ठा बोकेकै मान्छे हुँ नि, मैले त्यो गरिनँ नि। अझै यो देशमा मासु भातले भोट लेनदेन छ, अझै यो देशमा बन्दुक देखाएर तर्साएर भोट तलमाथि हुन्छ, अझै यो देशमा मरेको मान्छेले भोट खसालेर कोही जित्छ कोही हार्छ।
नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिज्ञ, पूर्व मन्त्री, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट हुनुहुन्छ। र कार्यक्रममा हार्दिक स्वागत छ विष्ट।
धन्यवाद, धन्यवाद।
राजनीतिक तरङ्गित भइराखेको छ। राजा ज्ञानेन्द्र शाहले जब भिडियो सन्देश जारी गर्नुभयो प्रजातन्त्र दिवसको एक दिन अगाडि, त्यसपछि गणतन्त्रवादीहरूले हिलो छ्यापेको छ्यापै छन्, भोलिको दिनलाई निर्णायक भनिएको छ। राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ। राजावादीहरूले उत्साहको साथमा उहाँको भव्य स्वागत गर्ने भनेर भोलिको कार्यक्रम तय भएको छ। चर्चा के छ भने दुर्गा प्रसाईले भन्दैछन् प्रेस वक्तव्य जारी गरेर भोलि राजालाई नजरबन्दमा राख्न सक्छन्, राजावादी भन्नेहरूलाई हामीलाई झुटा मुद्दा लगाएर जेल कोच्न सक्छन्, त्यस्तो सूचना मैले प्राप्त गरेको छु भनेर भन्दैछन्। अस्ति त अनौठो दृश्य पनि देखियो, राप्रपा अध्यक्षको कार्यक्रममा अथवा राप्रपाको मोटरसाइकल र्यालीमा दुर्गा प्रसाई पनि राजेन्द्र लिङ्गदेलसँगै हात हल्लाउन पुगे। के हुन्छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब नेपाली जनताले, आम जनताले यो जे झेल गरेर जथाभावी गरेर जुन राजाले बिउताइदिएको सांसद हो, जुन राजाले अवधि सकिएर घर बसेर अवधि नै सकिएर बसिसकेको संसद हो, त्यसलाई बिउताइदिएर अनि देशमा मान्छे मर्यो, 18,000को ज्यान गयो, लाखौँ घरबार विहीन भए, लुटपाट भयो, 296वटा ब्याङ्क लुटियो, मान्छेहरूको चाहिँ नि खडाबाली लुटियो भनेर आफ्नो देशमा आफ्नै देशमा आफ्नै जनता सुकुम्बासी भए र त्यस्तो अवस्थामा पुनर्स्थापना गरिदिएको सांसदले रातारात न सल्लाह, न छलफल, न प्रस्ताव, न बहस, न जनमत गरेर आजबाट राजा छैन, आजबाट धर्म छैन, आजबाट सङ्घीयता लागू भयो भनेर त्यस्तो उल्फतसँग जबरजस्तीसँग बेइमानी गद्दारी गरेर प्रजातन्त्रको नाममा दुनियाँमा कहीँ नहुने त्यस्तो एउटा सोच्नै नसकिने जबरजस्ती गुन्डागर्दी गरेर आधा रातमा घोषणा गरेको चिज यो गलत भयो, यो नराम्रो भयो, यो देशको हितमा छैन, यो संविधान नेपालले नेपालीको लागि बनाएको होइन, विदेशीले विदेशको लागि बनाएको, जो हामी रात दिन भन्थ्यौँ त्यो भनिराखेको कुरा त आज विदेशी राष्ट्रको राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपतिले भनिदिनु भयो नि, अर्काको देशमा धर्म मास्न, संस्कार मास्न, यो चाहिँ नि के भन्छ, यो चाहिँ सङ्घीयता बनाउन, एथिजम डेभलप गर्नलाई पो हाम्रो देशको जनताको ट्याक्सको पैसा खर्च गरिरहेछ हेर भनेर हामी जो भन्थ्यौँ त्योभन्दा चाहिँ हामीमाथि आरोप हुन्थ्यो।
हजुर। हो, सङ्घीयताको लागि, नास्तिकता फैलाउन, धर्मनिरपेक्षताको लागि।
अब जसले दिने हो, जसले दिइराखेका हो, जसको खाइराखेका हो, उसले नै हामीले यस्तो नचाहिँदो गऱ्यौँ भनेर त्यो देशको प्रमुखले भनिदिएपछि अहिले बल्ल मान्छे छ्याङ्ग भएको छ नि, हो रहेछ है यो कुरा त। नेपाल भन्ने कुरा 100 जात, 100 थरी भाषा, 100 थरी भेष भएको, मधेस हिमाल पहाड भएको, 50 किलोमिटर 100 किलोमिटरको फरकमा यस्तो विश्वको उत्कृष्ट स्वर्गीय हावापानी, मौसम, बोलीचाली, भाषा, कला, संस्कृति, धर्म, संस्कार भएको यस्तो सुन्दर देशमा यो भाँडभैलो जो मचियो र त्यो भाँडभैलो मचाउनलाई जो जो मान्छे त्यसका दलाल भए, दास भए, प्रयोग भए, ती मान्छेको रोइलो हुनु स्वाभाविक।
हजुर।
अहिले जुन तपाईँले भन्नुभयो, अहिले अब यहाँ चाहिँ नि बकवास गर्न थालेका छन्, बोल्न थालेका छन् भने यो चाहिँ के भने लुटाहरूलाई आपत परेर भागाभाग भएको अवस्था हो, भएको केही छैन यहाँ। जुन सत्य र सत्कर्म हो त्यो हुन लागेको छ, त्यहीमा हामीले उ गर्नुपर्छ।
हजुर।
अब यसमा अब देशैभरिका नेपाल राष्ट्रको स्वतन्त्रताको जगेर्नाको निमित्त, नेपाल राष्ट्रको सार्वभौम सत्ताको जगेर्नाको निमित्त स्वाभिमानी र आत्मनिर्भर होस् यो देश भन्ने चाहने आम नेपालीका निमित्त राज संस्था चाहिँ नि अपरिहार्य संरक्षकत्व हो है भनेर विश्वास गर्ने जतिले अहिले खुलेर सडकमा आउने क्रम सुरु गर्नुभएको छ। यो होला, त्यो होला, यो पार्टी होला, त्यो पार्टी होला, फलानु व्यक्ति होला, फलानु व्यक्ति होला, फलानु समूह होला, वा व्यक्तिगत विद्वान जाने बुझेका पढे लेखेका होला, तपाईँहरू जस्तो पत्रकार होला, यी सबै जो आउने क्रम चलेको छ त्यो राम्रो छ, त्यसलाई स्वागत गर्नुपर्छ, त्यसमा खुसी हुनुपर्छ।
हजुर।
म त झन्
तपाईँलाई आरोप लागेको छ केशरबहादुर विष्ट जो राजाको नजिकको मान्छे, राज संस्थाको बारेमा यत्रो वर्ष केशरबहादुर विष्टले आफ्नो बोली, आफ्नो कर्म सबै समर्पित गरेको मान्छे किन सडकमा आएन भन्ने प्रश्न उठिराखेको छ।
ल अब यही त सबैभन्दा ठुलो घोर अन्याय भयो भन्छु। मैले यसरी भन्नुपर्दा गलत अर्थ नलागोस्। नेपालमा यो गएको 10-12 वर्षको, 12-15 वर्षको, 17 वर्ष लगभग भयो राज सिंहासनबाट राजा हटेको, व्यवस्था बदलिएको त 34-35 वर्ष भयो, क्रम बदलिएको भनौँ न।
हो।
झन्डै यो 18-20 वर्षदेखि जुन बेलादेखि यहाँ गणतन्त्रको तपाईँको चर्चा चल्न थालेको थियो, म त विश्वविद्यालयमा सङ्घीयता विषयको पढ्ने पढाउने मान्छे हुँ। मैले एउटा आर्टिकल लेख्दाखेरि यहाँका नेपालका अखबारहरूले छाप्न मानेन। हेर्नुहोस्, म तपाईँलाई एउटा गजबको कथा बताउँछु।
हजुर।
यो सङ्घीयता मुलुकको निमित्त खतरा भयो है, यो हुँदैन। यो संसारभरि सङ्घीयता किसिम किसिमका कारणले आएका छ। अमेरिकामा सङ्घीयता आफ्नै कारणले छुट्टै कारणले आयो, अस्ट्रेलियामा सङ्घीयता आफ्नै कारणले छुट्टै कारणले आयो, स्विजरल्यान्डमा सङ्घीयता आफ्नै कारणले छुट्टै कारणले आयो। संसारभरि सङ्घीयता किसिम किसिमका कारणले आएका छन्। नेपाल यी कुनै कारणसँग आबद्ध, सम्बद्ध र मिलेको अवस्था होइन। नेपालको पहिचान, परिचय, इतिहास कम्प्लिट फरक कुरा हो। यहाँ सङ्घीयता लागू गर्नु हुँदैन, सङ्घीयता हुँदैन भनेर मैले धमाधम त्यति बेला एउटा बौद्धिक हिसाबले चाहिँ नि मैले जो आर्टिकल लेखेँ, तपाईँलाई यसो भन्दाखेरि आश्चर्य लाग्ला कि कान्तिपुर जस्तो पत्रिकाले समेत पनि त्यो आर्टिकल म केशरबहादुर विष्टले लेखेको आर्टिकल छाप्न मानेन। र उहाँले पठाउनु।
कारण के थियो?
अनि मैले चाहिँ के गरेँ भने सूर्यबहादुर थापालाई कम्प्लेन गरेँ। अब रमाइलो कुरा सुन्नुहोस्, तपाईँको विशेष सम्बन्ध छ, यो कान्तिपुरले त मेरो आर्टिकलै छापेन, लौ न भनिदिनु पर्यो भनी सूर्यबहादुर थापाजीले तपाईँ अब यो हावा एक थरी चलिराखेको छ, हुरी बतास एकतिर चलिराखेको छ, तपाईँ उल्टो उल्टो बाटोतिर मात्रै हिँड्नुहुन्छ, अनि कहाँबाट हुन्छ?
हजुर।
मलाई उहाँले त्यसो भन्नु पनि भयो, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु यति पनि थाहा छैन तपाईँलाई? मलाई सूर्यबहादुर थापाले भनेको कुरा है, त्यसो भन्नुभयो। मैले भने त्यो मलाई सबै थाहा छ, तर मलाई यो आर्टिकल छाप्नु पर्यो, तपाईँ भनिदिने कि नभनिदिने? नभनिदिने भए ठिक, कान्तिपुर मात्रै छ र म अन्त छपाउँछु नि, यस्तो पनि भने।
हजुर।
अनि उहाँले कान्तिपुरको चाहिँ नि हाम्रो सम्पादकलाई बोलाएर छलफल गराउनु भयो मसँग। र ए प्रजातन्त्रमा एउटा भिन्न विचारको यति कुरा लेख्न पनि तपाईँहरूलाई आपत्ति, मलाई यस कारणले यो देशमा सङ्घीयता ठिक छैन भन्ने लाग्छ, त्यति पनि भन्न नपाइने। अनि तपाईँको अखबारले त्यस्तो कुरा नछाप्ने, यो पनि कहीँ निष्पक्ष अखबार हुन्छ। अब अनेक बहस गरेपछि उहाँ फाइनली मान्नुभयो र मैले सिरिजमा 4वटा लगातार आर्टिकल कान्तिपुरमा छपाएँ कि यो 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 कारणले यो देशमा सङ्घीयता खतरा भयो है, यो हुँदैन भनेर। म जस्ता अर्को मान्छेले कसैले किताब लेख्नुभयो, अर्कोले किताब लेख्नुभयो, कतिले भाषण गर्नुभयो, अर्को चित्रबहादुर केसीले र्याली गर्नुभयो, जसले जसले यो कुरा ठिक होइन भन्ने लाग्यो, त्यो सबै वर्ग र सबै किसिमका मान्छेले मुलुकलाई सम्झेर उहाँहरूले त्यो लेख्नुभयो।
हजुर।
चित्रबहादुर केसी र म त उही मान्छे होइन नि, विचारले पनि होइन, कामले पनि होइन, तर सङ्घीयताको विरोधी उहाँ पनि हो, म पनि हो।
हजुर। हो। हो।
सङ्घीयता यो राष्ट्रको अहितमा छ, त्यो कुरा उहाँलाई पनि लाग्यो, मलाई पनि लाग्यो। भने जस्तै अहिले राजाको कुरा, राजा चाहिन्छ है देशलाई भन्ने कुरा केशरबहादुरलाई पनि लाग्यो, अर्को बहादुरलाई पनि लाग्यो, अर्को पार्टीलाई पनि लाग्यो, राम्रो भयो त, चाहिएकै त्यही हो। म त्यही भन्दै थिएँ। अहिले तपाईँले भन्नुभयो यो मेरो मात्रै दाबी गर्ने विषय नै होइन नि।
हजुर।
र म यति चाहिँ फरक हो कि अरूले विचार गर्दा गर्दै, अरूले नबोल्दा नबोल्दै, अथवा अरूले बोल्न सुरु नगर्दा नगर्दै मेरो विवेकमा लाग्यो यो चिज चाहिँ नि खराब हो भने त्यो कसैको डर भर नमानी, कसै रिसाउँछ भन्ने परवाह नगरी, कोहीबाट धम्की हुन्छ भन्ने चाहिँ नि हिसाब नगरी, आफ्नो लेनदेनको कहीँ कतै मिलोमतोको फिक्चर नगरी मेरो विवेकमा लागेको कुरा मैले भने हुँ। जुन कुरा सत्य रहेछ, कटु रहेछ, तर सत्य रहेछ, राम्रो रहेछ, आज सबैले भन्न थालेछन्।
हजुर।
म जति खुसी त अर्को कोही पनि छैन। अब रह्यो कुरा केशरबहादुरले गरेन, म जतिको यो 15-16 वर्षको अवधिमा राष्ट्रिय शक्ति नेपाल भन्ने संस्था नै खडा गरिकन 7 वर्ष लगभग हुन लागिसक्यो, त्यो खडा गरिकन 200 भन्दा बढ्ता मेचीदेखि महाकाली, यहाँ तपाईँको माइती घरको मण्डलाको फेसबुकको कुरा गरे होइन मैले, यहाँ गरेर तपाईँहरूले खिच्दै हाल्नुहुन्छ, खिचेर हल्ला गए भइहाल्छ, बाफ्रे बाफ भनेर यहाँ चाहिँ नि 5वटा युट्युबर साथमा भयो भने तपाईँ देशमा अरू थोक केही गर्नै पर्दैन, बिहानदेखि बेलुका बस्नुहोस्, त्यही तपाईँ जस्तै युट्युबरसँग गफ गर्नुहोस्, लाखौँ लाख हल्ला बिचाइरहनुहोस्, हल्ला फिजाइरहनुहोस्, आयो रे आयो रे भयो रे भयो रे।
हो। हजुर। हजुर।
यो पनि एउटा चालु राजनीतिको एउटा काम हो, कसैले गरिराखेको छ, ठिकै छ नि, यसमा मलाई के को आपत्तिको कुरा हो। तर चुर राष्ट्रको हितको, यो देशको स्वाभिमानको सम्वर्धन र संरक्षणको कुरा गर्दा कोही न कोहीले त आफ्नो किसिमको तपस्या, त्याग, बलिदान त गर्नु पर्यो नि।
हजुर।
अब म त्यसै मध्येको एउटा पात्र हुँ। म जस्ता अरू थुप्रै पूर्व बाबुबाजेहरूले पनि त्यही तपस्या गरी गरिकन हामीलाई यस्तो सुन्दर नेपाल छोड्या हो। हामीले पनि सघाइ गरिदिनु पर्यो। हाम्रो भविष्यको सन्तानको मन, वचन, कर्म, इमान, जमान र स्वाभिमान सुरक्षित गरिदिनु पर्यो। त्यो गर्नको लागि आजको दिनको एकमात्र माध्यम संवैधानिक राज संस्थाको पुनर्बहाली, सनातन पहिचानको पुनर्बहाली र सङ्घीयताको खारेजी मात्रै हो। अब यहाँ उपलब्धि जान लाग्यो, के को उपलब्धि?
हजुर।
यो उपलब्धि हो। भाँड जान लागेको खुसी हुनुहोस् न, बर्बादी हट्न लागेको खुसी हुनुहोस् न, नराम्रो लुट प्रथा सिद्धिन लागेको खुसी हुनुहोस् न, चोर डाँकाहरूले सजाय खाने दिन आयो खुसी हुनुहोस् न। खुसी हुनुपर्ने ठाउँमा अब यो रोइलो जो सुरु भएको छ, म त त्यो देखेर सुनेरै आफै छक्क लाग्छ। बा कस्तो कस्तो व्यवस्थाको कुरा, संसारको संसदीय व्यवस्था प्रणालीको कुरा गर्ने,
हजुर।
लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर शासनमा बसेर हामीले प्रजातन्त्र जोगाएको छ को गफ गर्ने, अनि हामी हो हो भनेर थपडी मारेर बस्नुपर्ने। हामी भन्ने जनता, नेपाली जनता, पत्रकार सबै चाहिँ यत्रो ल कस्तो कस्तो दुई तिहाई भने त बालवाला बहुमत र प्रतिपक्ष दुइटै मिलेर बनाएको सरकार गजब हो भनेर थपडी मारेर बस्नुपर्ने।
हजुर।
अनि त्यसको नाम संसदीय प्रणाली, त्यसको नाम शक्ति सन्तुलनको व्यवस्था, त्यसको अब योभन्दा थाङ्नो, योभन्दा नाङ्गो र योभन्दा बर्बादीको कुराहरू केही हुनसक्छ? त्यस्तो जान लाग्यो भने खुसी हुनुहोस् न। कहाँ खुसी भएर दङ पर्नुपर्ने बेलामा तपाईँ यस्तो भाँडभैलो चाहिँ नि हुनु त दुःख लाग्दो कुरा। त्यसकारण यो म अब यो मान्छेले
तपाईँ सडकमा चाहिँ किन जानु भएन भन्ने प्रश्न उठिराखेको छ कि विष्टज्यू। केशरबहादुर विष्टलाई राजा ज्ञानेन्द्र शाहले पनि विशेष महत्त्वको साथमा हेर्छन्, हेर्नु भएको छ, नेतृत्व पनि तपाईँकै हो कि भन्ने यहाँ चर्चा पनि गरिएको छ, तर तपाईँलाई बाहिर उपस्थितिमा प्रत्यक्ष देखिएको छैन।
कहाँ कहाँ त्यस्तो होइन, त्यही त म भन्छु। हामीले अहिलेसम्म महाराजधिराजकै पनि धेरै पटक सवारी चलायौँ। अब मै बाहिर नदेखिकन कसरी भयो होला त्यो काम? तपाईँले कसरी त्यस्तो भनेको?
होइन, तपाईँलाई त्यो मैले होइन, राजसंस्थावादी भन्नेहरूले केशरबहादुर विष्ट जस्ता मान्छेहरू खोइ त आएको, उहाँहरू आउनु पर्यो, यो सुनौलो मौकामा साथ दिनु पर्यो भन्ने कुरा।
म तपाईँलाई प्रति प्रश्न सोधेँ। होइन, एकदम त्यसो होइन, त्यसो होइन, त्यसो होइन। म चाहिँ के भन्न चाहन्छु भने अहिले हामी राष्ट्रिय शक्ति नेपाल कति पार्टीहरूसँग, कति अभियानसँग, कति विभिन्न किसिमको विचार समूहहरूसँग आबद्ध नै छौँ। हामी सँगसँगै नै छौँ। उहाँहरूले बोलाएको ठाउँमा म रात दिन गइराखेकै छु। हामीले बोलाएको ठाउँमा पनि विभिन्न सङ्घ संस्थाका साथीभाइहरू आइराख्नु भएकै छ। यो प्रश्न नै मेरो विचारमा असान्दर्भिक र अब के पर्न गयो, अब त्यस्तो चाहिँ नि अब हुन्छ नि,
होइन, यो मेरो प्रश्न होइन, जो म राजसंस्थावादीसँग बहस गर्न जान्छु नि, उहाँहरूले तपाईँलाई सोधेको प्रश्न हो यो चाहिँ।
म होला अब कसको कोही कोहीले बोलाएको बेलामा मलाई अलिकति सन्चो नभए बेला पऱ्यो होला, अलिकति बेफुर्सद भए बेलामा पऱ्यो होला, अब कहिलेकाहीँ बोलाएको ठाउँमा पुगिएन होला, त्यो चाहिँ भयो होला है। त्यस्तो म होइन, म भन्दिनँ, किनभने सधैँ त्यसरी पुगिरहन त्यति सायद सम्भव पनि भएन होला। नत्र भने त्यो कुरा सत्य होइन। हामी जहाँसुकै गइराखेका छौँ मेची
यही ढिक्का नै हुनुहुन्छ राजसंस्थावादीहरू तपाईँहरू सबैजना।
होइन,
राप्रपा, राप्रपा नेपाल, दुर्गा प्रसाई, रमा सिंह, जगमान गुरुङ, बालकृष्ण न्यौपाने, विष्णु भट्टराई जो राजसंस्थाको वकालत गर्नुहुन्छ, बहस गर्नुहुन्छ हामीसँग, तपाईँहरू एक ठाउँमा आउनुभएको छ त?
होइन यस्तो हो, म त एकै ठाउँमा छु भन्छु, एकै ठाउँमा छौँ भन्छु, किनभने उहाँहरूसँग पटक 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 सँगै हामी सँगै हिँडेकै छौँ। अब मैले भनिहालेँ नि, कहिलेकाहीँ छुट्यो होला,
होइन, एकले अर्काको अस्तित्व नस्वीकार्ने, एकले अर्कालाई नमान्ने परिपाटी देखियो राजसंस्थावादीहरूमा भन्ने आरोप छ।
होइन, त्यो होइन, होइन, त्यो बिल्कुलै होइन।
बिल्कुलै होइन। हरेक मान्छेको आफ्नो अस्तित्व छ, हरेक मान्छेको आफ्नो महत्त्व छ, संस्थाको छ, मान्छेको छ। कसैले कसैलाई मै चाहिँ हो अर्को होइन भन्नु त यो एउटा साँच्चीकै नसुहाउने नै कुरा हुन्छ, त्यो हुनै सक्दैन। किनभने मान्छे सयका सय पूर्ण एक ठाउँमा आफै कहिले हुँदै हुँदैन। एक अर्काको साथ सहयोग नभइकन त यो चल्दै चल्दैन, समाजै त चल्दैन, अरू के चल्ने कुरा। अब त्यही अब जसले पनि अब एकछिनलाई भनौँ न, हाई डिमान्ड भयो भने डिमान्ड हाई भयो र त्यो डिमान्ड भने बेलामा भने ठाउँमा भने जति पुरा गर्न सकिएन भने ह्यातेरी भन्ने कुरा चाहिँ बेला बखतमा भयो होला, त्यो म होइन म भन्दिनँ।
हजुर।
तर तपाईँले अहिले नाम लिनुभएका कुनै पनि मान्छे मसँग आबद्ध नभएको, म सँगसँगै नहिँडेको, सँगसँगै सभामा नबसेको, सँगसँगै भाषण नगरेको कोही पनि छैन। तपाईँले जति नाम लिनुभयो अहिले है।
हो, खेमराज सेनाई हुनुहुन्छ,
खेमराज सेडाई त मैले चिनाएको मान्छे हो, उहाँ खेमराज सेडाई बाहिर पब्लिकमा आउनै भएको थिएन, मैले लगेर उहाँलाई पब्लिकमा।
पूर्व पत्रकार रमा सिंह पनि अहिले राजसंस्थाकै पछि।
रमा बहिनी पनि त्यही हो, रमा बहिनी राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता हो। रमा बहिनी दुर्गाजीसँग पनि हुनुभयो। रमा बहिनी पछि फेरि उहाँ एउटा सामाजिक एक्टिभ महिला हुनुहुन्छ। उहाँसँग म कतिपटक चाहिँ सँगै कार्यक्रममा छु। अब तपाईँले भने जगमान बालकृष्ण नेउपाने त मसँग सँगै काम गर्नुभएको एक प्रकारले अब हाम्रो पार्टी बनाएको बेलादेखि नै सँगसँगै हिँडेका मान्छे हो।
बालकृष्ण नेउपाने, विष्णु भट्टराई, जगमान गुरुङ।
दुर्गा प्रसाईका कार्यक्रममा म कति ठाउँमा म सँगै गएर आफै बोलेर मञ्च सञ्चालन गरिदिएर उनलाई के मैले नगरेको कसलाई छ भने एकछिन भन्नु, तपाईँले अहिले नाम लिनुभयो, इभन जगमान दाई है, जगमान गुरुङ दाई हामीले बोलाएको ठाउँमा जगमान दाई बारम्बार आउनुभएको छ।
हजुर, हो, जगमान गुरुङ संस्कृतिविद डाक्टर।
उहाँलाई हामीले अरू बौद्धिक उसमा पनि बेला बेलामा सम्मान गरेर बोलाएका छौँ, हामी सँगसँगै उभिएका छौँ। म उहाँलाई आफूभन्दा उमेरको मान्छे भएको हुनाले म दाई भन्छु। हामीले बोलाएको कार्यक्रममा उहाँहरू आउनुभएको छ। अब अस्ति पोखरामा चाहिँ उहाँले बोलाउनु भएको थियो मलाई, मेरो व्यस्तताले र अरू कारणले मैले जान सकिनँ, त्यो मैले उहाँलाई भनेँ त्यति बेला, अहिले चाहिँ म सक्दिनँ दाइ, म पछि अर्कोपटक गरौँला भनेर मैले भनेकै हो।
हजुर,
त्यो मैले तपाईँले अहिले नामले को लिनुभयो अरू? मैले मसँग सँगै नहिँडेको मान्छे को छ?
विष्णु भट्टराईको नाम लिएँ मैले।
विष्णु भट्टराईजी त हाम्रो सहअध्यक्ष हुनुहुन्थ्यो हाम्रो अभियानको, कैयौँ कैयौँ वर्ष त सँगसँगै हामी क्याम्पेनमै सँगसँगै हिँडेका मान्छे हो, मेची महाकाली हिँड्या हो विष्णु भट्टराईजीसँग। अब अहिले 2 महिना 4 महिना हामी एउटा कार्यक्रममा हिँड्यौँ, के गऱ्यौँ, अब उहाँ र हामीहरूको चाहिँ संस्था अलिकति बदलियो भने अब त्यसैमा फेरि अन्यथा भनिरहनु पर्ने त केही काम छैन नि। मैले सँगै नहिँडेको तपाईँले अहिले लिएको नाम
कमल थापा, राजेन्द्र लिङ्गदेल, अब उहाँहरूसँग तपाईँ सँगै साथमा हिँडेर राजसंस्थाको लागि सडकमा आउने अवस्था बन्छ?
बन्न नपर्ने त कारण छैन। बसेर कुराकानी गरेर एउटा टुङ्गोमा पुग्यो भने बन्न नपर्ने के कारण छ? अहिले हामी त्यसरी बसेर कुरा गरेकै छैनौँ त। अब एकले अर्कोलाई दोष दिनुपर्ने त केही काम छैन नि। अब बेला मौकामा कमलजीसँग सभामा भेट भएको छ। अस्ति मात्रै पनि बीपी काङ्ग्रेसले बोलाउनु भएको बेला उहाँ र म दुवैजना भाषणमै सँगै थियौँ। अस्ति हालसालै मात्रै यो मेलमिलाप, बीपीको मेलमिलाप दिवसको दिनमा बीपी काङ्ग्रेसमा हामी दुईजना सँगै थियौँ। यो हामीहरू अब त्यसमाथि कमलजी र म त अब पार्टी नै सँगै बनाएर उहाँ अध्यक्ष म सहअध्यक्ष, उहाँ अध्यक्ष म नेता त्यो पार्टीको, उहाँ र हामी सबै मिलेर 24 सिट जिताएको, उहाँ र हामी सबै मिलेर यो रथयात्रादेखि सबै थोक गरेर अब उहाँ र हामी नै हो। हामीले छोडेपछि उहाँको पनि कद घट्यो, त्यो आफ्नो ठाउँमा छ, तर हामी त सँगै हो नि।
हजुर
त कति ताले सँगै हिँड्यो। अहिले बिचमा जब पार्टी अलग भयो, हामी चुनाव नलड्ने भयौँ, उहाँ लड्ने हुनुभयो, अनि हामी छुट्टै छुट्टै काम गऱ्यौँ। अब अनि त्यसपछि के एकले अर्कोले गाली गर्नु, त्यो त ठिक भएन नि। त मैले सँगै नहिँडेको मान्छे को छ?
हजुर
हाम्रो राजेन्द्र लिङ्गदेनजी, म राप्रपाको संयुक्त महामन्त्री, सिङ्गे राप्रपा पार्टीको, म राप्रपा गठनकर्ता, उहाँ राप्रपाको झापाको सभापति।
हजुर,
अब कस्तो खालको सम्बन्ध तपाईँ आफै बुझ्नु न। 75वटा जिल्ला छ नि त यो देशमा, 75 जिल्लामध्येको झापाको सभापति हो नि त उहाँ।
हो।
म त्यो सिँगै 75 जिल्लाको राप्रपाको नेता हो नि त। मेरो उसँग सम्बन्ध हुँदैन, हामी सँगै हिँडेका छैनौँ, सँगै भाषण गरेका छैनौँ। त्यस कारण यो रित्तै गाली गर्ने र रित्तै दोष लाउने कुरा मात्रै हो। हेर्नुहोस् है, अरू त्यही एउटाले कहाँ बसेको छ रेस्टुरेन्टमा, मलाई राति 9 बजी फोन गर्छ देशको हालखबर के छ त भनेर मेचीको मान्छेले, त्यसलाई राख्न पाएको छैन। महाकालीकोले फोन गर्छ फेरि 10 बजी। अब उसलाई फोन गर्दा केशरबहादुरले फोन उठाएन, त्यस्तो भन्न मिल्छ र?
हजुर।
त्यो त यो त के भन्छ, अविवेकी कुरा हुन्छ त्यसो गऱ्यो भने।
अब एउटा कुरा नि विश्वज्यू, मलाई प्रश्न भनिदिनुहोस् न ल, गणतन्त्रवादीहरूले राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्नको लागि एक ठाउँमा आएका छन्। बाबुराम भट्टराईले भन्नुभयो कि राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाग्यो, सरकारले कारवाही गर्नुपर्छ, संविधानभन्दा माथि विपरीत रहेर राजा ज्ञानेन्द्र शाहले बोले, उहाँको आशय अनुसार त जेल कोच्नुपर्छ राजा ज्ञानेन्द्र शाहलाई। अब पुष्पकमल दाहाल प्रचण्डले के भने भने इतिहासको रक्षणमा मिल्काएकाहरूले पुनरागमनको दिवा सपना देख्दैछन्। अब प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ कुनै पनि हालतमा राजसंस्था स्वीकार्य हुँदैन, हिम्मत छ भने 84को चुनावमा पार्टी खोलेर जितेर आउनुहोस्, चुनाव जितेर आउनुहोस्। अब त्यसै गरी रेखा कुमारी शर्माले त्यही भन्नुभयो, माओवादी अध्यक्ष प्रचण्डले त्यो अब स्वीकार्य हुँदै हुँदैन भन्दै हुनुहुन्छ। काङ्ग्रेसका एकजना कार्यकर्ताले राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ हामी भनेर भन्नुभयो। हिलो छ्याप्ने काममा गणतन्त्रवादीहरू एक ठाउँमा आएका छन्, राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्यापेको छ्यापै छन्, बारम्बार छ्यापेका छन्। राजसंस्थावादीहरू खोइ त एक ढिक्का भएको आउनु पर्यो त्यसरी भन्ने चर्चा जो छ, गणतन्त्रवादीलाई के भन्नुहुन्छ यहाँले? राजसंस्थावादीहरू एक ठाउँमा आउनुपर्ने औचित्यको बारेमा के भन्नुहुन्छ यहाँले?
अब हुन त तपाईँले प्रश्न गर्नुभयो, म चाहिँ कुनै त्यस्तो छुच्चो छुच्चो जवाफ दिने पक्षमा छैन।
तैपनि भन्नुहोस् आज सबै कुरा।
आकाशतिर फर्केर थुकेपछि त्यो आफ्नै मुखमा पर्छ भन्ने कुरा नबुझ्ने महानुभावहरूले, चाहे महिला हुन् या सज्जन हुन्, त्यस्ता महानुभावहरूले गरेका बोलेका भनेका भाषा बोलीलाई मैले यहाँभन्दा अरू थप जवाफ दिनु पर्ला जस्तो मलाई लाग्दैन। यतिका वर्ष पदमा बसेर, एउटा ओहदामा बसेर परिपक्व भइसके, देश चलाएर संसारको सङ्गत गरेर राम्रो लाएर मिठो खुवाएर अब त अलि जान्ने बुझ्ने भए भन्ठानेको नालका किरा नालमै रहेछन्। म यति मात्रै भन्छु, यी नालका किरा हुन्, यी भैँसे गोठाला हुन्, यति नै रहेछन्। उनले अहिलेसम्म यति वर्ष व्यवस्थाको परिवर्तनको यत्रो विधि वर्ष 34-35 वर्ष भइसक्यो, देशको हालत यो ऐना जस्तो देखिराखेको छ है। त्यस्तो चाहिँ नि संसारको दोष नभएको दोषको थुप्रो आफ्नो शिरमा बोकेर मुलुक भनेर एउटा सपना बोकेर हिँडेको संस्थालाई त्यति नराम्रो हिलो छ्याप्नेहरू यी हिलोका यी नालका किरा किरा नै हुन्, यिनलाई जवाफ दिनुपर्ने हो। जहाँसम्म यो तपाईँको राज संस्थावादीहरू एक भएन भन्ने कुरा छ, यसमा दुई तिनवटा कुरा छ हेर्नुहोस्। एउटा त एक भएन भन्ने कुरा नै गलत हो, आवश्यक परेको बेला एक हुन्छन् नै। हिजो कस्ता कस्ता 10तिर फर्केका 7 दल मिलेर यही व्यवस्था फ्याँक्या हो, राज संस्था हटाएको हो। यी कोही सँगै बसेका मान्छे पनि थिएनन्, सँगै बस्ने पनि थिएनन्, आज पनि सँगै छैनन्।
हजुर।
त्यो फ्याँक्ने उद्देश्यको निमित्त मात्रै एक ठाउँमा बसे, फ्याँके, आफ्नो आफ्नो बाटो लागे
तर स्वर त एउटै छ अहिले, सबैले चुनावमा जानुस्, चुनाव जितेर आउनुहोस् भनेका छन्।
होइन। त्यो मलाई भने भए सुहाउँथ्यो त, खुब चुनाव जित्या गफ गर्छस् नि केशरबहादुर, ल आइज फेरि लड्न भन्यो भने त्यो सुहाउँछ। राजालाई चुनाव लड्न आइज भन्नु चाहिँ त्यो अर्को नालको किराले नालमा बसेर कराउने कुरा हो। त्यो राजा चुनाव लड्ने चिज खोज्या हो, राजा भने चुनावमा हिँड्ने तत्त्व हो। चुनावमा हिँडेपछि त उही त्यसको नाक बाङ्ग्यो, त्यसले फलाना छोरी बिहा गरे, त्यो बेइमान त्यो चोर भनेर मुख छाडा काम गर्नुपर्छ। राजालाई त्यस्तो बनाउनु खोज्या हो। राजा सबका साझा हुन्, मेची महाकालीका हुन्, यो देशका माटो धुलो पहाड हिमाल तराईका हुन्, काला गोरा राता पहेँलाका हुन्, नाक चुच्चेका हुन्, नाक थेप्चेका हुन्, सबका राजा हुन्। तपाईँले खोज्या त्यस्तो राजा कि त्यसले फलाना छोरी बिहा गरे तेरीमा त्यसका सन्तान भनेर तपाईँ राजनीतिको यो जुन देख्नु भएन कुकुर भुकाई त्यस्तो गराउनु खोजेको राजालाई। त्यस कारण त्यो जसले त्यस्तो गराउनु खोजेको छ त्यो नालको किरा नालको किरामा छोडिदिनुहोस्। यो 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 यस्तो किसिमको ऊ त एकपटक यही कुरा यदि मदन भण्डारीसँग सिकेको भए, मदन भण्डारीले पनि त्यही भनेको, चुनाव लड्ने इच्छा छ भने श्रीपेज फुकालेर मसँग चुनाव लड्न आऊ राजा, होइन भने हामीलाई राजा मान्न, राजालाई राजा मान्न आपत्ति छैन भनेको मदन भण्डारीको भाषा बोली पनि जस्ताको त्यस्तै भनिदिएको भए म चाहिँ खुसी हुन्थेँ। राजाले चुनाव लड्न आऊ, जनताको माझमा चुनाव लडेर जित्ने इच्छा छ भने, होइन भने राजा मान्न हामी तयार छौँ भने हो भने ठिकै छ, फेरि त्यो चाहिँ ठिकै छ जसरी मदन भण्डारीले भने।
हजुर।
अब यसले चाहिँ के भने तैँले मसँग फुर्ती गरे ल चुनाव लड्न आइज, यस्तो हो
हो, प्रधानमन्त्री त्यही भन्दै हुनुहुन्छ, आज गृहमन्त्री त्यही भन्दै हुनुहुन्छ, सबैले।
त प्रधानमन्त्री हुनु नसुहाउने, प्रधानमन्त्रीको मर्यादा र गरिमा नबुझ्ने, यो देशको माटोमा लुटे खाने, ठगी खाने, चोरी खाने, भ्रष्ट गरेर खाने, हुँदा हुँदा कानुनै मिलाएर खाने, संविधान बदलेर खाने, त्यस्तो बानी लागेहरूले गरेको भनेको कुरामा तपाईँ चिन्ता नगर्नुहोस्। यसले नै राज संस्थावादीहरूलाई एक गराउँछ। यो एक गराउने सूत्र हो के यो।
हजुर, यसले बल पुग्छ।
यसले बल पुग्छ। ए यस्तो भने त हामी त किन भन्दा हामी एक नभए, हामी एक नहुनु पर्ने कारण के छ? एक हुनु नपर्ने कारण के? तपाईँको नियत खराब छ भने एक हुने, जस्तो अहिले
हो, यहाँ चाहना के राखिएको छ भने केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई जो राजसंस्थावादीहरू छन्, जगमान गुरुङ, अब एउटा सडकमा सँगै देखिनु पर्यो, उहाँहरू सडकमा सँगै आउनु पर्यो।
हो त आउला त नि,
राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भनेका काङ्ग्रेसका बीपी कोइरालाले जस्तै आज राजसंस्थावादी भन्नेहरूले पनि आफ्ना स्वार्थ कुण्ठाहरूलाई छोडेर सडकमा साङ्लो बनाएर।
त आउला नै, कुण्ठा नै छैन। त्यो तपाईँले भने जस्तो आउला को त्यो बेलै नभइकन त्यसै त्यो बौलाएर कराएर हिँड्ने के, खै कहाँ के बेला भयो, कहाँ कहाँ दौड्ने, कहाँ जाने, कहाँ जाने? भोलि एकछिनलाई भनौँ न, भोलि चाहिँ नि महाराधिराज सरकारको पोखराबाट सवारी हुँदैछ काठमाडौँ, होइन? अब सरकार पोखरा सवारी भएको, अब काठमाडौँमा घर फर्किन लाग्यो बेला एकतालि चाहिँ नि स्वागत गरौँ भनेर हामी सबैजना त स्वागतको लागि हिँडेकै छन् नि। अब के गर्ने, त्यहाँ अँगालो मार्नुपर्ने एकले अर्कोलाई, के गर्नु के पर्ने? अब भोलि सायद सबैजना उपस्थित नहोलान्, अब कसैको काम छ होला, कोही बिरामी छ होला, कोही के होला, होइन? अब ल फलान चाहिँ आएन, फलानु खोइ, त्यो एउटा काम नपाएको लफङ्गा हिँड्यो भन्दैमा अर्को पछि लाग्नुपर्छ भन्ने छ र भने त्यो होइन क्या कुरा। तपाईँले भने जस्तो सबै एक ठाउँमा आउनुपर्ने दिन आउँदा सबै एक ठाउँमा आइहाल्छन्, आउँछन्, यसमा केही चिन्ता छैन। मबाट त झन् त्यो कुराको बाधै छैन,
भनेपछि तपाईँलाई कुनै केही छैन, कोही प्रति कुनै कुण्ठा छैन।
छैन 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 छैन।
राजसंस्थाको लागि सडक आन्दोलनमा चर्केको बेला केशरबहादुर विष्ट अगाडि नै हुन्छ।
अब अगाडि हुनु पर्यो अगाडि हुन्छ, पछाडि हुनु पर्यो पछाडि हुन्छ। मेरो यसमा सक्रिय क्रियाशील सक्रिय भूमिका, काम, सहयोग जे अर्थ लाउनुहुन्छ, किनभने जुन काम कोही नहुँदाखेरि पनि, सबै आफ्नो आफ्नो कोठामा बस्दाखेरि पनि, थान कोलाएर कोही कुन पार्टीमा कोही कुन पार्टीको मोज भत्तेर खाइरहँदाखेरि पनि, त्यस्तो भत्तेर म पनि खान सक्थेँ नि। म पनि यो देशको चाहिँ नि माथिल्लो स्तरमा पुगेर राजनीति गरेर पद प्रतिष्ठा बोकेकै मान्छे हुँ नि, मैले त्यो गरिनँ नि। अब अहिले सबैलाई त्यो एउटा चाहिँ नि देशै आम जनतै उल्टेर आइसकेपछि अब चाहिँ नि जुन एउटा माहौल जुन बदलिएको छ त्यसमा अगाडि परे के पछाडि परे के, अगाडि पछाडि भन्ने सवालै छैन। साथ दिनु पर्यो, सहयोगी हुनु पर्यो, सँगै हुनु पर्यो। अब त्यसमा चाहिँ जस्तो ऊ भन्नुहोस् न, कुनै पनि मान्छे एउटा सामान्य मान्छे हिँडे पनि त्यसका पछाडि हिँड्न केही आपत्ति छैन। कोही नेतै हिँड्छन् भने नेता पछाडि हिँड्न पनि आपत्ति छैन, सहकार्य गर्न पनि आपत्ति छैन। जुन काम हामी किन हामी दल होइन, यसभन्दा पछाडि हामी फेरि मन्त्रीमण्डलमा गएर सरकार बनाऊ, म मन्त्री पाउँछु कि पाउँदिनँ यो चिन्ता हामीलाई छैन। हाम्रो दलै त होइन, हामी अभियानकर्ता हौँ कि यो देशमा राज संस्था नभएर भएन, यो देशमा आफ्नो संस्कृति मूल्य मान्यताको सनातनको पहिचान नभइकन भएन, हिन्दू अधिराज्य नभइकन भएन, सङ्घीयता खारेज नगरिकन भएन भन्ने मान्छेलाई यहाँ कुन पार्टी आयो, को व्यक्ति आयो, को अगाडि लाग्यो, को पछाडि लाग्यो, के मतलबको कुरा यो? यो मतलबको कुरा होइन। हामीलाई जे चिज चाहिएको छ त्यो प्राप्तिको निमित्त जो जोसँग साथ बसेर हुन्छ, जो जोलाई सघाएर हुन्छ, आफू पछाडि बसेर अर्कोलाई सघाएर हुन्छ, त्यो सबै काम गर्ने। तर तपाईँले गलत काम नगर्नुहोस्, गलत कुरा नगर्नुहोस्। यहाँ एक थरी अहिले गलत कुरा भइरहेछ, ती राजालाई जनमत सङ्ग्रहमा लैजाउँ भन्ने कुरा भइरहेछ, यो हुँदैन। कसैले राजालाई जनमत सङ्ग्रहमा लैजाउँ भन्छ भने म त्यसको सहभागी छैन, म त्यस्तो जुलुसमा पनि जान्न, अघि पनि जान्न, पछि पनि जान्न। अब किन मिलिनस् भनेर त्यसमा तपाईँले प्रश्न गर्ने, म मिल्दिनँ
जन्म सङ्ग्रहको पक्षमा यहाँ हुनुहुन्न।
न। त्यो पक्ष भयो यो बाबा, यो त बिगार्ने पक्ष भयो नि। जब तपाईँले राजाको नाममा हारजित गराउनुहुन्छ त्यसको मतलब राज संस्था तपाईँ फ्याँक्दै हुनुहुन्छ भन्ने बुझ्नुहोस्, बुझ्नुहोस् त्यसरी।
हजुर।
किनभने अझै यो देशमा मासु भातले भोट लेनदेन छ, अझै यो देशमा बन्दुक देखाएर तर्साएर भोट तलमाथि हुन्छ, अझै यो देशमा मरेको मान्छेले भोट खसालेर कोही जित्छ कोही हार्छ, अझै दिनका दिन भइराखेको छ, हामी भोगिराखेका छौँ। अब राजालाई तपाईँ पक्ष विपक्षको मान्छे बनाउनुहुन्छ, म गर्दिनँ, चाहे रिसाउ कोही खुसाउ।
विष्णुजी, एउटा मलाई मनमा लागेको प्रश्न, राजा ज्ञानेन्द्र शाहसँग तपाईँको बिचमा संवाद भएको छ कि छैन? भएको छ भने कुराकानी के भएको छ?
अब यो त तपाईँले सोध्ने नहुने र मैले भन्ने नहुने प्रश्न भयो नि त यो।
तर भन्नु पर्यो आज तपाईँले।
किनभने मेरो तपाईँको राजासँगको चिनजान अहिलेको होइन। म वीरेन्द्र सरकारको पालादेखि मेरो चाहिँ क्रियाशील सङ्गत र चिनजान भएको मान्छे। म राजपरिवारका सदस्यहरूसँग म एक प्रकारले सँगै कति ठाउँमा पढेको पनि मान्छे। अब कतिले भेट्यो, के के कुरा भयो, अब कहाँ यो छ
होइन, तर व्यवस्था आज यहाँनिर आएको छ, उहाँले मुख खोल्नु भएको छ, राजसंस्थावादीहरू सडकमा छन्, जनताहरू पनि आज जनकपुरमा सडकमा छन्, धेरै देशैभरि सडकमा छन्।
छ छ छ
यो बेलामा तपाईँसँग केही न केही कुराकानी त पक्कै भएको छ।
होइन, यसरी बुझौँ न। अहिले महाराज सरकारको 6 गतेको फागुन 6 गत फागुन 6 गतेको देशवासीको नाममा सन्देश बक्सेपछि राष्ट्रिय शक्ति नेपालबाट मात्रै 40 भन्दा बढ्ता जिल्लाहरूबाट हाम्रा जिल्ला समितिहरूले क्रियाकलापहरू गरिरहेछन्।
हजुर।
40 भन्दा बढ्ता जिल्लामा हामी जस्तै अरू राज संस्थावादीहरूले पनि गरिराख्नु भएको छ, पार्टीहरूले गरिराखेका छन्, अब विभिन्न व्यक्ति व्यक्तित्वहरूले गरिराखेका छन्। काहीँ हामीहरू मिलिजुली गरिराखेका छौँ, काहीँ हामी एक्लै एक्लै गरिराखेका छौँ। त्यो ठाउँ जस्तो अहिले जनकपुरमा आज मोटरसाइकल र्याली छ, हिजो अस्ति चितवनमा भएको थियो, रौतहटमा भएको थियो, अस्ति यो चाहिँ सप्तरीमा भएको थियो, देशैभरि भइरहेछ।
हो, जनकपुरमा आज भइराखेको छ, हो, देशैभर भइराखेको छ।
मैले भने नि काहीँ काहीँ हामीले मात्रै पनि गरिरहेछौँ, काहीँ काहीँ हामी अरूसँग मिलेर पनि गरिरहेछौँ। भोलि 26 गते, पर्सि 26 गते नेपालको लागि नेपाली पार्टीले लाहानमा गर्दै हुनुहुन्छ, हामी उहाँहरूलाई सघाउन यहाँदेखि हामी काम गरिराखेका छौँ, हामी संयुक्त गरिराखेका छौँ, उहाँहरूको अगुवाईमा हामी पछि राखेका छौँ। हामी अगुवा हुनुपर्छ यो जरुरी छैन। यो भावनाहरूले जो मनमा, राष्ट्रको मनमा जो परिवर्तन लिएर आएको छ, ल्याउनु पर्ने थियो, जो ल्याएको छ, हाम्रो सबैभन्दा ठुलो सफलता र खुसी यसैमा छ। जसले गर्नुहोस्, मैले भनिहालेँ 26 गते नेपालको लागि नेपाली पार्टीको अध्यक्ष सुशील चन्द्र अधिकारीजीले उहाँको अगुवाईमा लाहानमा, सिराहाको लाहानमा कार्यक्रम हुँदैछ। ल, हाम्रा सप्तरी, सिराहा, जनकपुरका हाम्रा राष्ट्रिय शक्तिका मान्छेहरू सबै गएर हामी सघाउँदैछौँ। हाम्रो त्यहाँ हामीले हाम्रो नाम खोजेको छैन, हाम्रो निर्देशन नै त्यही हो, जसले गरे पनि असल कामको लागि सघाउ। राप्रपाले अहिलेसम्म कतिपटक कार्यक्रम गर्यो, त्यसमा हामीले मोटरसाइकल पठाइदिएर हुन्छ कि मान्छे पठाइदिए, हामीले गरिराखेकै छ।
तपाईँले गर्नुभएको छ त सहयोग?
दुर्भाग्य हामीले गरे बेला कोही गर्दैन। दुर्भाग्य चाहिँ हामीले चाहिँ झापाको दिनको सुरुवातदेखि त्यो दुर्गा प्रसाईलाई हामीले सघाएको सघाइ छ। मै त हो नि गएर भाषण गरे मान्छे। म तपाईँको चाहिँ भैरवामा दुर्गाको कार्यक्रमको सभापति नै हाम्रो मान्छे राखेर चलाइदिया हो। काठमाडौँको यत्रो आमस, त्यति बेलाको आमसभा देख्नु भएन, जुलुस लिएर जाने मै हुँ क्यारे, मैले कहाँ नगरेछ के तपाईँले खोजे के? मैले यतिका उदाहरण भने नि। त्यसकारण बरु हामीले गरेका ठाउँ उहाँहरू आउनु भएको छैन, यो चाहिँ बुझ्नुहोस्। मैले कसको बारेमा कतिवटा ठाउँमा म गएँ, म भनौँ, म आफै गएँ, आफ्ना साथीहरूलाई पठाएँ, म अहिले गरिराखेको छु, अहिले गरिराखेको छु। आज वीरगन्जमा कार्यक्रम चल, वीरगन्जमा आज छ, देवेन्द्र नेपालीजीले अगुवाई गरेका कार्यक्रममा पनि हामी गइदिएकै छ, मद्दत गरेका छ, सघाएको छ है। तराई मधेसको सबै जिल्लाहरूमा हामीले महाराजधिराज सरकारको पनि सवारी चलायौँ। सुनसरीमा सबैभन्दा पहिले सार्वजनिक सभाको सुरुवातै हामीले गरे हो सरकारको सवारीमा है। अब त्यहाँ म हिसाब राखौँ को आउनुभयो को आउनु भएन भनेर।
हजुर।
अर्काले गरेमा हामीले कहाँ चाहिँ गएनौँ, कहाँ गरेनौँ। अस्ति म क्षमा पाऊँ, जगमान दाईले बोलाएको उसमा चाहिँ म जान सकिनँ, मैले भनेकै छु। तर जगमान गुरुङ अस्तिको पोखराको महाराजधिराज सरकारको सवारीको मूल समारोह समितिको संयोजक, अर्को सहसंयोजक एकबहादुर केसी, राष्ट्रिय शक्ति नेपालको एकबहादुर केसी सहसंयोजक, केशरबहादुरको सहयोग त्यहाँ छ कि चाहिँ?
हजुर हो।
म राष्ट्रिय शक्ति नेपाल हो।
तपाईँलाई नै खोजेका हुन् कि मञ्चमा?
अब म एक्लै व्यक्तिलाई खोज्या मान्छे त मेरो एक्लै शरीरले म कहाँ पुग्छु कहाँ पुग्दिनँ त्यो आफ्नो ठाउँमा छ। तर पोखराको म कुरा गरेको अस्ति मात्रै जगमान दाई अध्यक्ष
हो, जगमान गुरुङले मसँगै प्रत्यक्ष अन्तर्वार्तामा भन्नुभएको कुरा हो यो।
हो, उहाँ अध्यक्ष हो, सह अध्यक्ष राष्ट्रिय शक्ति नेपालको मान्छे हो।
हो।
अस्ति भैरवामा सरकारको सवारी भयो, अध्यक्ष डाक्टर बस्याल हो। डाक्टर बस्याल भनेको राष्ट्रिय शक्ति नेपालको अध्यक्ष हो भैरवामा। तपाईँको उसमा कपिलवस्तुमा राष्ट्रिय शक्ति नेपालको अध्यक्ष हो। वीरगञ्जमा देवेन्द्र नेपाली प्रमुख अतिथि हो, सह राष्ट्रिय शक्ति नेपाल हो। ए भाइ हामीले कहाँ नगरेछ, कहीँ मै पुगेको छु, कहीँ हाम्रो अभियानको नेताहरू पुग्नु भएको छ।
तर मञ्चमा केशरबहादुर विष्ट खोजिरहेका छन् नि त।
अब म सघाइ जति ठाउँमा गएको छु नि, सघाइ जति ठाउँमा गएकै छु, कहीँ अब मैले भनिहालेँ नि विविध कारणले फुर्सदले केले केले आउनु पाइएन, जानु पाइएन, त्यो फेरि जाउँला, त्यो केही ठुलो कुरो छैन।
तर तपाईँले मेरो प्रश्न टारिदिनु, राजा ज्ञानेन्द्र शाहसँग यहाँको संवाद भएको छ कि छैन अथवा कुराकानी के भएको छ भनिदिनुहोस् न, भन्न
ए बाबा कतिपल्ट भेटेको छ, कुरो गरेर साध्यै छैन, त्यही त मैले भनेको
उहाँको आशय के छ अब व्यवस्थाको लागि?
होइन। उहाँको आशयको कुरा होइन भने यो देशको सिर्जना गर्ने पृथ्वीनारायण शाहको वंशको कर्तव्यको कुरा हो। यो राजाको आशयको कुरा मात्रै गर्न पाइन्छ र? हामी त त्यस्तो राजावादी होइन, राज संस्थावादी हो। राजाले नै भन्न पाइँदैन। अब यो चाहिँ नि यदि यो देशको सिर्जना मेरा पिता पुर्खाले गरे हो, मेरो प्रजातन्त्र पनि मेरो बाजेले लिएर आएको, राष्ट्रको निर्माण मेरो च्याप्जु बाजेले गरेको, त्यस्तो संस्था हो नि त यो राजा भनेको। त महाराज सरकारबाट आफ्नो खुसी मात्रै गर्न कहाँ पाइबक्सिन्छ र? पाइ। जनताको हित नै मेरो हित हो। राजाले रात दिन त त्यही हुकुम भएको छ नि होइन? जनता बेला आएपछि जनताले जे भन्छ म त्यही गर्छु। मैले त्याग्न पर्छ भन्ने तपाईँलाई लाग्छ, मैले त्यागेँ, मैले 3 वर्षको लागि यो काम गरेको हो, तपाईँहरूले मान्नु भएन, मैले नासो फिर्ता गरेँ। अब यतिका वर्ष भयो, देशको हालत यस्तो भयो, अब अझ पनि मैले के त्याग्नुपर्छ भन्नुहोस्, म त्याग्न तयार छु, होइन भने म गर्छु, मलाई सघाउनुहोस् भने यहाँभन्दा बढ्ता चाहिँ के भन्ने? त्यसमा त्यो त राजा भए बापत, यो देशको सिर्जनाकार भए बापत, यो देशको संवर्धक संरक्षक भए बापत राजाले गर्ने कर्तव्य गरे हो। राजाको इच्छा मात्रै होइन यसमा, यो कर्तव्य। जहाँ गयो राजालाई राजा आऊ देश बचाऊ भनेको छ, राजा ल्याउँ देश बचाऊ एउटा, राजा आऊ देश बचाऊ अर्को।
हजुर।
हामी राजा ल्याएर देश बचाउँ भनिरहेका छौँ, हामीले नारा लाउँदाखेरि राजा ल्याउँ देश बचाउँ भन्छौँ, अरू कैयौँले नारा लाउँदाखेरि राजा आऊ देश बचाऊ, बाबा अरूले सकेन तिमीले गरिदेऊ न भन्ने हो नि त्यो।
हो।
अब जहाँ गयो राजाले त्यो भनेको छ नि त, अनि राजा हो देशको भने राजाले गर्नु पऱ्यो नि त। राजाले म गर्छु भनेर आएको बेलामा राजालाई सघाउनु पऱ्यो नि त। अनि सघाउने बेला को ठुलो को सानो भन्न पाइन्छ र? मै हुँ, मैले लैजान्छु, अब मैले गराउँछु, मैले ठिक पारिदिन्छु, मैले ल्याएर राखिदिन्छु, त्यस्तो भन्नुहुन्छ र?
को
के हो यो तपाईँको यो चाहिँ नि यो के भन्छ, कुन चाहिँ त्यस्तो त्यो कल्पना गर्न नसक्ने मूर्ख होला जसले राजालाई चाहिँ नि यो के भन्छ नजरबन्द गर्ने कुरा गरे।
नजरबन्द कुरा आइरहेको छ। राजसंस्थावादीहरूलाई झुटो मुद्दा लगाएर जेल कोच्ने, भोलिको दिनमा राजा ज्ञानेन्द्र शाहलाई भोलि आउँदाखेरिमा नजरबन्दमा राख्ने सूचना आयो भने दुर्गा प्रसाईले प्रेस वक्तव्य जारी गर्नुभयो।
कसैले त्यस्तो अब उहाँले के के बुझेर अब कोसँग कुरा गरेर उहाँलाई कसले त्यस्तो सूचना दिएर यो गर्नुभएको होला, त्यो उहाँले जान्ने कुरा हो, अब मैले जान्ने कुरा आएन। म त भन्छु यो त गर्ने त कुरा छाडिदिनु, सोच्न कल्पना गर्न पनि सकिन्न। यदि कसैले त्यस्तो कल्पना गरेको छ भनेदेखि त्यो चाहिँ त त्यो असम्भव भुल हुन्छ।
हजुर,
त्यसको परिणाम फेरि यति यति गम्भीर हुन्छ कि त्यो बयान गरेर साध्य हुँदैन,
यदि नजरबन्दमा राजा ज्ञानेन्द्र शाहलाई राखे भने, राजसंस्थावादीहरूलाई झुटा मुद्दा लगाए भने यो व्यवस्थालाई फाल्नको लागि बल पुग्ने हो, थप बल पुग्छ।
होइन? त्यसो भए भने त के के हुन्छ के के हुन्छ हेर्नुहोस्, यो कुनै त्यो यो हुन्छ त्यो हुन्छको कुनै सीमै हुँदैन, यो कल्पनै गर्न सकिँदैन त्यसको असरको।
अब भोलिको दिनको आह्वान चाहिँ यहाँले के गर्नुहुन्छ? भोलिको दिनलाई राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ।
म तपाईँको चाहिँ नि यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कृपया अब घरमा बसेर कोठामा बसेर यसो भइदिए हुन्थ्यो उसो भइदिए हुन्थ्यो, यो त चोर, यसले घुस खायो, यसले अन्याय भयो, न्यायालय यस्तो भयो, प्रशासन यस्तो भयो, शिक्षा स्वास्थ्य यस्तो भयो, यो सबै यस्ता गुनासाका कामहरू गरिरहनुभन्दा अब देशमा परिवर्तन आवश्यकता भयो। कसरी विदेशीले बेकायदाले हामीलाई यो नचाहिराखेको खेल भइराखेको र देशको सत्यानाश भइराखेको रहेछ हामीले देख्यौँ, थाहा पायौँ। अब यिनबाट यो कुरा सम्भव हुँदैन। बोकाले हात्तीको भारी बोक्दैन, हात्तीको भारी हात्तीले बोक्छ। बोकालाई चाहिँ नि हात्तीको भारी बोकाएर जुन गरियो एक्सपेरिमेन्ट, यो सम्भव भएन। त्यसो भएको हुनाले यो त एउटा देखाउने सिम्बोलिक कुरा हो कि भोलि महाराजधिराज सरकारको काठमाडौँ सवारीको बेलामा सरकारले आम नेपाली जनतालाई म अब गर्न तयार छु, मलाई साथ दिनुहोस् भनेर चाहिँ नि सहयोग मागेको अवस्थामा हामी सहयोग दिन तयार छौँ है भनेर कमसेकम यहाँ उपत्यकाभित्रका काठमाडौँ, भक्तपुर, ललितपुरका उपत्यकाभित्रका दाजुभाइ दिदीबहिनीहरूले हामी छौँ है भनेर एउटा साङ्केतिक सहयोग साथको चाहिँ नि एउटा उदाहरण देखाउने हो।
हजुर।
त्यसो भएको हुनाले यहाँ कुनै दल, कुनै पार्टी, कुनै समूह, कसैको अगुवाई, कसैको पछुवाई, फलानाको अघि फलानाको पछाडि, यो कुरा गर्नु नै बेकारको कुरा हो। जसले एयरपोर्टदेखि निर्मल निवाससम्म राजाको सवारीमा जो जो सडकमा जहाँ जहाँ बसेर हुन्छ वा एयरपोर्ट गएर हुन्छ, सरकारलाई चाहिँ नि हामी छौँ भनेर एउटा सहयोगको वचनबद्धताको सङ्केत देखाउने कुरा हो। आन्दोलन र परिवर्तनका चाहिँ नि क्रियाकलाप र कर्महरू चाहिँ तपाईँले भने जस्तो पछि मिलिजुली गर्ने हो।
हजुर, तपाईँ जानुहुन्छ कि जानुहुन्न भोलि एयरपोर्टमा? हामी जाँदैछौँ क्यामेरा लिएर, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
तपाईँ जाने, बाँकी जनता जाने, सबै जाने भने हामी नजाने त के कुरा हुन्छ र? हामी त त्यही कामको निमित्तै त हिँडेको मान्छे। बरु तपाईँहरू बेला बेला नआइदिनु होला भन्ने पिर थियो हामीलाई। अहिले तपाईँहरू हामीभन्दा बढ्ता जुन जोस जाँगर देखाइरहनु भएको छ, कति राम्रो छ। सबै क्षेत्रका, कुनै एउटा संस्थाका फलानाको अगुवाईमा यस्तो भयो, यो गलत कुरा नगर्नु, फलानाको पछुवाईमा यस्तो भयो, यो गलत कुरा नगर्नु। अहिले यहाँ कोही अगुवा पछुवा छैन। महाराजले मलाई सघाउ भनेर आह्वान गरिबक्सेको छ। देशमा राज संस्था, एउटा अभिभावकीय राज संस्था चाहियो भन्ने जति सबैले उपस्थित भएर ठिक हो हामी छौँ भनेर एउटा साङ्केतिक यो दिने हो। यहाँ कसैको अगुवाको पछाडि भएर यहाँ जुलुस नारा गरेर हिँड्नुपर्ने काम छैन। जुलुस नारा त अब त्यस पछाडि हुन्छ। यिनले बेलैमा, किनभने दलको समेत पनि साथ होस् भन्ने चाहन्छौँ हामी।
हजुर,
व्यवस्थाको परिवर्तन भनेको
यदि साथ नदिएर गोली चलायो भने सरकारले के होला?
अब त्यसको परिणाम त जसले जे चलाउँछ त्यसलाई रिटर्न त्यस्तै परिणामको हुन्छ, त्यसमा त कुनै शङ्कै छैन। तपाईँ
सोच भनेको दलहरूलाई मिलाएर लैजाने हो।
दलहरू मिल्नुपर्छ, नेपाली मिल्ने भनेको नेपालभित्र जे जे छ त्यो सबै मिल्नुपर्छ। किन निषेधको र
त्यसमा सेना र प्रहरीले साथ दिन्छ जनतालाई।
नदिएर हुन्छ। सेना भन्ने त हाम्रै दाजुभाइ न हुन्, प्रहरी हाम्रै दाजुभाइ न हुन्। हिजो पो हुने प्रहरीलाई त बिगारेको छ नि त।
प्रहरी देशमा प्रहरी छैन नि, प्रहरी त पार्टीको कार्यकर्ता छ नि। जो प्रहरी साँच्चै देशको प्रहरी छ त्यसले कहिले पनि यो गर्दैन, पार्टीको कार्यकर्ताले मात्रै गर्छ। किनभने त्यो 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 अब त यो प्रहरीभित्रको सिस्टमै गोलमाल गरिदिइसके नि उनीहरूले।
हस्, समय र संवादको लागि धन्यवाद छ विष्टज्यू।
हो, तपाईँलाई धेरै धन्यवाद छ। मेरो तर्फबाट फेरि आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ, अनुरोध छ, कसैसँग चित्त बुझ्छ होला बुझ्दैन होला, को कसलाई मनपर्छ मन पर्दैन त्यो आफ्नो ठाउँमा छ। अब देशको लागि हामी नेपाली भएर बाँच्नको लागि, स्वाभिमानी भएर बाँच्नको लागि र आत्मनिर्भर भएर बाँच्नको लागि यस्तो गद्दारीपूर्ण जिन्दगी बाँच्नुभन्दा त मर्नु निकोको अवस्थामा जो नेपाली अहिले पुगेका छन् त्यसबाट मुक्त भएर एउटा स्वाभिमानी नेपाली भएर जहाँ जाऊ नेपाल र नेपालीको इज्जत हुने गरी बस्ने दिनको सुरुवात हुन लागेछ। त्यसको लागि हामीले कामना गरेको, त्यसको लागि हामी रोएको कराएको, दिन रात नभनी हिँडेको, आज त्यो दिन आम जनताले पनि महसुस जो गर्न थालेको छ, यहाँभन्दा हाम्रो लागि खुसीको कुरा केही छैन। एकपटक यति आइदिएर सघाइदिनुहोस्, मद्दत गर्नुहोस्, बाँकी अब यो सबै कुराको एउटा असलै परिणाम निस्किन्छ भन्ने मेरो पूर्ण भरोसा छ।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
तपाईँहरूलाई धेरै धन्यवाद, धेरै धन्यवाद।